हाई भनिदिनुहोस् न। त्यो हाम्रो यता दाइ हुनुहुन्छ, दाइले बाइक लभली धुइदिनुहुन्छ क्या, त्यही भएर दाइको नाम के हो दाइ भनिदिनु त, यहाँ भ्लगमा भनिदिनु दाइ, तपाईँको नाम भनिदिनु न।
भिडियो बनाउनलाई मैले कन्टेन्ट पनि लेखिने होइन, तर अलिकति भने जस्तो मैले रोजे जस्तो मैले चाहे जस्तो भएन। हेलो अनि नमस्ते सबैमा, डे 5 जुत्ताबाट चप्पलमा आइसक्यो गाइज। हल्का गर्मी छ आज है काठमाडौँमा। अहिले दिउँसोको त्यही 12:30 यति भइरहेछ। सबैभन्दा पहिला चाहिँ आज म जान्छु यो बाइक धुनलाई। एकदम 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 फोहोर भइरहेछ है। अनि आज मैले नयाँ अपडेट गरिरहेको छु मेरो हेलमेटमा। कतिको क्लियर आवाज आउँछ के कस्तो आउँछ त्यो चाहिँ अब चेक गर्नै पर्ने हुन्छ। अनि यहाँबाट म जान्छु उता अफिस, हाम्रो इम्पोर्ट एक्सपोर्टको भिडियो आउँछ आज चाहिँ। डेली एउटा एउटा भिडियो मैले हाल्नु ट्राई गरिरहेको छु। Let's see है कसरी हुन्छ। यसलाई चाहिँ एकदम हार्ड भइरहेको छ मलाई म्यानेज गर्नुलाई। पुरा काङ्लाङ किङलिङ यहाँ तारहरू है काङ्लाङ किङलिङ छ। यसमा चाहिँ राम्रो आवाज आउला भन्ने मैले होप राखेको छु। सो केही छैन, हेरौँ है त। बाइक एकदम फोहोर भइरहेछ है, हेर्नु सबै फोहोरै फोहोर भइरहेछ। टक्क लगाएर यसलाई धुनु जाउँ। अनि आजको हाम्रो आउटफिट चाहिँ यस्तो छ ल, ट्याक्क लगाएर चप्पलमा फेरि खुट्टा चाहिँ एकदम दामी छ है। बाइक यहाँ छ। अब चाहिँ म जाँदैछु। यो चाहिँ अब मेरो पुरानो बाइक, यसलाई चाबी चाहिँदैन है गाइस, ठ्याक्क हाल्ने चाबी छैन होइन। अब यहाँबाट स्टार्ट भइहाल्छ। यसलाई स्टार्टै गर्ने एकचोटि, ठ्याक्क न्युट्रलमा राख्ने, फेरि गियरमा हो भने कुदिहाल्छ। यो यहाँ राखेर गर्नु पऱ्यो। यो बाइक पनि कुद्नु चाहिँ कुद्छ, तर म त्यति यसलाई कुदाउँदिनँ, न्युट्रलमा हिँड्नुपर्छ फेरि। दामी दामी कुद्नु कुद्छ यो। यसलाई मैले डाइरेक्ट बनाएको छु है त, but it's secret, it's secret, it's secret. आजको मौसम हल्का चिल छ, हावा चलिरहेछ। सो let's go, पहिला बाइक धुनु जाउँ, चिया सिया खाउँ, बाइक कुरा त्यहाँबाट उता उता गरौँला है त। आज चाहिँ हामी नयाँ माइक ट्राई गर्दैछौँ है। यो माइकबाट अब आवाज कस्तो आउँछ आउँछ आउँदैन सबै ट्राई गर्नुपर्ने छ। अब यहाँबाट घरबाट पनि निस्किसकेँ, आन्टीलाई चाबी अघि दिइसकेँ मैले। म हल्का मोटो छु कि गाइस, त्यही भएर सास फुलेर आउँछ है, नेगेटिभ नसम्झिनु होला। सो अहिले 12:30 भइसकेको छ है, 12:30 भइरहेको छ। अब ट्याक्क लगाएर हामी जानुपर्ने हुन्छ। पहिला बाइक धुन जाउँ होइन, बाइक साइक धुौँ। पऱ्यो हावा अलिकति टायरमा छैन जस्तो लागिरहेको छ। Let's see. म चाहिँ गाइजहरू यहाँ बाइक धुने ठाउँमा आइसकेको छु। हाम्रो यहाँ दाइ हुनुहुन्छ, के त हालखबर? बाइक चाहिँ ओभर फोहोर भइरहेको थियो होइन। त्यो हाम्रो यता दाइ हुनुहुन्छ, दाइले बाइक लभली धुइदिनुहुन्छ क्या, त्यही भएर दाइको नाम के हो दाइ भनिदिनु त, यहाँ भ्लगमा भनिदिनु दाइ, तपाईँको नाम भनिदिनु न। दाइ हल्का लजाउनुहुन्छ होइन, ल ठिकै छ, केही छैन। बाइक यहाँ दाइले धुइदिइराख्नु भएको छ। यो पनि ठ्याक्कै बिग मार्टकै अपोजिटमा छ दाइको। अनि हाम्रो दाइको चिया पसल, त्यहाँ पर मोमो पसल, हेयर कट सबै यहीँ छ। त्यहाँ हल्का डिस्प्ले गएको छ। के हान्छस्? अनि हाम्रो दाइ स्पेसल दाइ हुनुहुन्छ यहाँनिर। हाई गरिदिनु त एकचोटि फेरि, वान्स मोर हाई भनिदिनुहोस् न। हेलो। ओके गाइज, अब हामी चिया सिया खान्छौँ, त्यसपछि म एकछिन जान्छु अफिस। यसमा अलिकति एङ्गल मिलाएर रहेनछ कि भ्लग बनाउँदाखेरि इन भइरहेको थियो, इन गर्दाखेरि अन भइरहेको थियो। केही छैन, यसलाई मिलाउनु पर्छ। हाम्रो स्पेसल चिया आइसकेको छ यहाँनिर दाइको तर्फबाट। चिया सिया खाउँ, बाइक पनि दिइरहेको छ त्यहाँबाट दाइले। बाँकी कुरा भनेको गर्दै गर्नुपर्छ है त।
चाहिँ दामी छ है गाइज यहाँको। बिहानको सुरुवात यो चियाले भेट्यो भने त मार्छ मार्छ। यसलाई कसरी मिलाउने होला गाइज? यता हाम्रो कुकुर छ खैरी, मेरो ब्याग छ है त।
ल दाइ गयो त, गुड नाइट, भोलि भेट्नुपर्छ। बाइक यहाँ छ गाइज है, बाइक धोइसकेको छ। ल दाइ अब जान्छु म पनि, एकछिन जानुपर्ने हुन्छ अफिस गाइज है। टक्क लगाएर जाउँ। बाइकमा तेल पनि कमै छ, तर बाइक जान बाइक अफिससम्म पुग्छ। अफिस गएर म त इम्पोर्ट एक्सपोर्टको बारेमा थोरै भिडियोहरू बनाउँछु होला, किनभने दाइले मलाई अस्तिदेखि पुस गर पुस गर भाइ, च्यानललाई पुस गर पुस गर भनिराख्नु भएको छ होइन। दाइले भनेको कुरा नमान्ने कुरा त हुँदैन, त्यही भएर यसबाट यो माइकबाट पनि भोइस राम्रै आउँदो रहेछ। I love it है, किनभने राम्रो आएपछि यसको प्रशंसा पनि गर्नुपर्छ। मेरो
यस्तो बाटोहरू देख्दाखेरि होइन, यस्तो मौका भेट्दाखेरि चाहिँ मलाई एकदम त्यो हुन्छ नि राइड गर्नु मन लाग्ने, एकदम हल्का लङ टुर जानु मन लाग्ने यस्तो फिल आउँछ क्या मलाई हुन्छ नि। कोही नहोस् मसँग, कोही नहोस् होइन, मेरो पछाडि पनि कोही नहोस् है, साथीभाइ पनि कोही नहोस्, लाइक अन्ली मी है, अन्ली मी। स्पिकर अन हुनु पर्यो हेलमेटको, गीत बज्नु पर्यो, किनभने म साथीहरूदेखि लिएर हरेक कुरादेखि लिएर म अलिकति टायर्ड भएको छु क्या कुराहरूदेखि लिएर। I love my peace भनौँ न, म एक्लै रमाउँछु है त। त्यो ठिक छ, जाउँ है त, पहिला अफिस जाउँ, बाइक कुरा त्यही गरौँ ल।
ल है त गाइजहरू, अब चाहिँ म पुग्नु लागिसकेँ हाम्रो अफिस है त। अब थोरै माथिबाट भित्र छिर्नुपर्ने हुन्छ। अहिले अब गाडी रोकिरहेको छ।
अफिस चाहिँ यस्तै छ है गाइजहरू। ल अफिस यहाँ चाहिँ म यहीँ बसेर भिडियोहरू बनाउँछु, दाइले चाहिँ उहाँबाट मोनिटर गर्छ मलाई चाइनाबाट। रुमहरू सफा गर्नुपर्ने छ अलिअलि, सफा गरौँ, अलिअलि सफा गरौँ है त। अफिस यस रमाइलो भइरहेको छ, सफा गर्नु पऱ्यो यसलाई होइन, धेरै पछि आएको। अब सफा सफा गरौँ, बाँकी कुरा भनेको गर्दै गर्नुपर्छ है त। Stay tuned.
खोइ काजी आएन?
तिम्रो छोरो शान्ति खोज्न गएको छ।
को शान्ति खोज्न गयो फेरि?
मनको शान्ति।
भिडियो बनाउनलाई मैले कन्टेन्ट पनि लेखिने होइन, तर अलिकति भने जस्तो मैले रोजे जस्तो मैले चाहे जस्तो भएन। यसलाई म भोलि एकचोटि मजाले एकचोटि राम्ररी सोचेर एकचोटि कपीमा लेखेर एकचोटि प्र्याक्टिस गरेर त्यो कुरा म भन्ने ट्राई गर्छु, किनभने अहिले मैले अहिले सोचेँ अहिले भने भने त्यो कुराहरू भने जस्तो हुँदैन। सो आज चाहिँ म अब निस्किन्छु घरको लागि होइन, फोनमा चार्ज पनि छैन, मेरो सेटअप थियो भएन, आजलाई यो भिडियो बनेन इम्पोर्ट एक्सपोर्टको। यो भिडियो चाहिँ खासमा भोलि आउँछ होला, मेबी भोलि म ट्राई गर्छु, किनभने मैले अलिकति कन्टेन्ट लेख्नुपर्ने भयो, किनभने म धेरै कन्फ्युजन भएर मैले बोलेँ। किनभने यो इम्पोर्ट एक्सपोर्ट भनेको तपाईँको अलिकति हाई लेभलको बिजनेस हो, यसमा तपाईँको मान्छेले लगानी गरेपछि रिस्की पनि हुन्छ, सबै कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यही भएर यो कुरालाई चाहिँ मैले अलिकति मजाले लेखेर मात्रै गर्ने भएँ। अहिलेको दिउँसोको 2:30-3 भइरहेछ। अब सबै म लाइटहरू थन्काउँछु, यसलाई यसो मिलाएर अब म निस्किन्छु बाहिरको लागि। अब बाहिर जाउँ, बाइक कुराहरू के कस्तो हुन्छ हजुरलाई भन्ने नै छु है त। Good night, sorry, stay tune.
यहाँबाट म निस्किन्छु गाइज है, यहाँबाट निस्क्यो। बाहिर राखौँ। तेल फेरि सक्यो, पानी पर्ला जस्तो भइरहेको छ गाइज, पानी पऱ्यो भने फेरि बिजोग हुन्छ।
त्यही 3 बजेर 6 मिनट भइसक्यो होइन। अब घर जाउँ, घर गएर फोनहरू चार्ज लाउनु पऱ्यो, अब तेल छैन। घर पुग्नुभन्दा अगाडि पानी चाहिँ नपर्दियोस्, त्यही नै हो मेरो यो चाहना चाहिँ।
अहिले चाहिँ हामी घर आइसकेको छौँ गाइज। हाम्रो यता आन्टीको पसल बन्द रहेछ। यहाँ छ बाइक, चटपटै खाउँ होइन। पुरा अब आन्टीलाई कतिखेर आउँछ। अहिले चाहिँ गाइजहरू म घरमा छु है। यहाँ मेरो बहिनी। सो अब चाहिँ म गेम खेल्न गइरहेको छु। अघि पानी परेर कहीँ पनि जान पाइनँ है। उता म भिडियो सिडियो बनाएर आएँ अनि घरमा आएर बसिरहेको थिएँ। इन्स्टाग्राम पेजको लागि, फेसबुकको लागि मैले भिडियोहरू बनाएँ। सो अब जाँदैछु म गेम खेल्नुलाई, ब्याडमिन्टन गेम खेल्नुलाई, मण्डला ब्याडमिन्टन क्लब। सो त्यहाँ जाउँ, बाँकी कुराहरू त्यहीँ गरौँला। अहिलेलाई चाहिँ let's go to Mandala Badminton Club, guys. Stay tuned.
यो हो कलङ्की गाइज, कलङ्की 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 बिच। बाबु कहाँबाट जानु हौ, यस्तो जाम छ त यार। यहाँबाट अब 5:15 भइसक्यो। यहाँबाट अब त्यता मण्डला ब्याडमिन्टन क्लब पुग्नुलाई लाग्छ होला 20-25 मिनट।
ल गाइजहरू, आज म मण्डला ब्याडमिन्टन क्लब पुगिसकेँ है त। यहाँ मेरो बाइक छ, बाइकलाई भित्र राख्छु अलिकति, उता राखेर पानी सानी पर्न सक्छ, हेलमेट भित्र राखौँ होइन। ए मण्डला ब्याडमिन्टन क्लब दामी ठुलो छ है त यो एकदम। कोचहरू आएको छ। भित्र जाउँ पहिला है त। हेलमेटलाई यहाँ राखौँ, यहाँ राखौँ है त। भित्र जाउँ। यसमा मैले एउटा सोल लिएको छु, ट्राई गरौँ हुन्छ हुँदैन। ट्याक्क लगाएर ल गेमहरू खेलेर टक्क लगाएर बेलुकाको 8:30 बजे cream donut with milk tea खान आएको छु नागार्जुन। आजलाई पनि भ्लग यति नै हुनसक्छ मेबी। सो भ्लग हेर्दै गर्नु होला है त गाइज। आजको भ्लग चाहिँ खासै राम्रो भएन, तर I try my best every day है त। बाई।
चीन टपाक डम डम।